13,42,000 पैसा हालिदिनु भएको छ लागि। अनि बार्नु पर्ने यो जङ्गलभित्र त कसरी बार्नु, अनि यो हटाएर अनि चाहिँ अब खाल्टाहरू खन्नको लागि तयारी।
हो हो।
अनि पहिला पिलर बनाउँछौँ, पिलर बनाएपछि अनि पिलरमा चाहिँ ढुङ्गा खोजेर हामी घोला टाँस्छौँ, सबै वरिपरि टाँस्छौँ, माथि बल, अनि एउटाको टाउको माथि सिलाङसाकमा ढुङ्गाको, एउटामा चाहिँ चिन्डो ढुङ्गाको बनाउँछौँ। वा सिलाङसाकमा सबै देखिने, सिलाङसाकमा आकारमै बल्ने बल र वाबुमा पनि वाबु जस्तै बल्ने बल पनि बनाउनुपर्छ कि भन्ने सोचेको छ।
हो
समझदारी पनि हुन्छ, हामी फुट्ने होइन जुट्ने हो होइन, हामी स्वार्थको लागि होइन नि त, हामी त समाज र समुदायको लागि हो।
हो।
समाज र समुदायको लागि स्वच्छ प्रतिस्पर्धा गर्ने हो हामीले होइन, स्वच्छ तरिकाले सफा मनले बसेर के गर्न सकिन्छ के।
भन्दाखेरि अब उतापट्टि चाहिँ यो लामोवाला, अनि यहाँनिर ढोल, यसमा झ्याम्टा, यसमा अर्को वाबु।
वाबो हजुर। नमस्कार, धरान अनलाइन मिडिया हेरेर सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि नै भनौँ धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क आइसकेको छु र ढुङ्गे कला पार्कमा चाहिँ अब काम हुँदैछ, घुम्न आउनेहरू पनि आइराख्नु भएको छ होइन, दैनिकै नै आइराख्नु भएको छ र भिजिटरहरूको सङ्ख्या बढ्दो छ, घुम्न आउनु हुनेहरूको सङ्ख्या बढ्दो छ। र यो सँगै अहिले थप ढुङ्गे कला पार्कमा के के काम हुँदैछ र वडा अध्यक्षज्यू आफै पनि एकदमै खटेर होइन लागेर यहाँ ढुङ्गे कला पार्कको चाहिँ यो स्वरूप चिटिक्कको बनाइसक्नु भएको छ। र भिजिटरहरू त अब यति टाढा टाढाबाट आउनुहुन्छ होइन, नजिकबाट पनि आउनुहुन्छ, टाढाबाट पनि आउनुहुन्छ। र विशेष गरी यहाँ चाहिँ टिकट घर, चौमिना गृह सँगै शौचालय सञ्चालन, शौचालय निर्माणको काम सकिएको छ र सञ्चालनमा पनि आइसकेको छ भने चौमिना गृह, टिकट घर सञ्चालनमा आउन बाँकी छ र निर्माणको काम भने सम्पन्न भइसकेको छ। र त्यो सँगै प्रवेशद्वारको काम पनि भइरहेको छ। र यो सँगै यता माथिल्लोपट्टि चाहिँ वाबु पार्क होइन को काम पनि भइरहेको छ। र आज विशेष गरी म यहाँ थप के के काम भइरहेको छ र कसरी भइरहेको छ भन्ने बारे नै जानकारी दिनेछु। र सुवर्ण दाजु र यहाँ बोजूको फोटो होइन ढुङ्गामा खोपिएको छ यसरी, र यो सँगै आमाको माया सपना र यो सँगै यसरी काम भइ नै रहेको छ। सँगै यता तल्लो साइडमा चाहिँ सरसफाइ गर्ने टिम पनि देखिरहेको छु र म त्यहाँ पनि लैजानेछु। त्यहाँ चाहिँ वडा अध्यक्षज्यू सँगै सरसफाइ टिम हुनुहुन्छ र यतापट्टि चाहिँ यो वाबु पार्क होइन तयार हुँदैछ, यहाँ एउटा टिम हुनुहुन्छ भने यता तल्लो साइडमा चाहिँ वडा अध्यक्षज्यूसँगै सरसफाइ टिम हुनुहुन्छ, म त्यता पनि जानेछु। र अब टिकट कहिलेबाट सञ्चालनमा आउँछ भन्ने कुरा पनि म जोड्नेछु। र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद होइन, दाताहरूलाई सम्झिनु पर्ने हुन्छ, उहाँहरूको साथ सहयोग बिना यो सम्भव पनि थिएन। र आजसम्म आइसक्दा घुम्ने ठाउँ बनिसकेको छ, धेरैभन्दा धेरै भिजिटरहरू पनि आइराख्नु भएको छ भन्दै म यता साइडमा माथिल्लो साइडमा पहिले जोड्छु, त्यसपछि फेरि तल्लो साइडमा लैजानेछु। र यहाँ चाहिँ के बन्दैछ भनेर म जाँदैछु। अहिले यो ढुङ्गाको वालसँगै पिल्लर अहिले चाहिँ के बन्दैछ? नमस्कार फेरि पनि भाइलाई,
नमस्कार है, नमस्कार।
के तयार हुँदैछ?
तपाईँहरूलाई हाम्रो काममा स्वागत छ है।
हस् धन्यवाद। के बन्दैछ थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ अब यो ढोल झ्याम्टा अनि वाबु, यो टोलीघर, यिनीहरू चारवटा राख्ने ठाउँ बन्दैछ।
वाबु, ढोल, झ्याम्टा,
अब यो चाहिँ राखाइ चाहिँ यहाँनिर चाहिँ यो सब यतापट्टि छेउमा, अब यो जमिनदेखि 4 फिट माथि बस्ने हो हजुर, हाइट हजुर।
ए हाइट,
यो र त्यो पल्लो छेउमा चाहिँ एउटै हाइटमा बस्छन्।
हजुर हो, दुईवटा, हजुर
अब यो र यो बिचको चाहिँ दुईवटा चाहिँ अलिकति छेउको भन्दा डाउनमा राख्ने।
डाउन, यो ढुङ्गाबाटै तयार भएको वाबु, झ्याम्टा, ढोल चाहिँ यो अहिले बन्दैछ नि, यो माथि राखिन्छ।
यता हो ढोल अनि हजुर हजुर यो माथि राख्ने।
र अहिले विशेष गरी
अब कसरी कसरी राख्ने भन्दाखेरि अब उतापट्टि चाहिँ यो लामोवाला, अनि यहाँनिर ढोल, यसमा झ्याम्टा, यसमा अर्को वाबु, गाडोवाला वाबु भन्छन् त्यसलाई।
वाबु, हजुर,
यसलाई चाहिँ सोलेवा कि के भन्छ, सोलेवा, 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 सोलेवा,
सो के भन्छ, सोलेवा, सोलेवा,
झ्याम्टा, ढोल उता अनि वाबु
झ्याम्टा, ढोल, वाबु। ल, चारवटा होइन एकैसाथ मिलाएर राख्नको लागि चाहिँ अहिले ठाउँ तयार हुँदैछ।
राख्नुपर्ने रे। हजुर हजुर एकदमै ठाउँ चाहिँ तयार हुँदैछ। तर के यहाँनिर अनि त्यहाँबाट चुला पनि राख्ने भन्दै हुनुहुन्थ्यो कि, चुला चाहिँ यो दुईटाको बिच ठ्याक्कै सेन्टरमा राख्ने।
चुला, ए तीन चुला है,
हजुर 3 चुला पनि राख्नुपर्ने रे भन्छ। अब बनाउँदैछौँ।
त्यसको लागि चाहिँ तयार हुँदैछ।
हजुर
कहिलेबाट तयार हुँदैछ यो?
तयारी यो आज 3 दिन भयो।
3 दिन भयो है।
हजुर
3 दिनमा यति आएको छ होइन, अझै बाँकी छ,
हजुर यति आएको छ, अझै बाँकी छ। अब 4 फिट उठाउनु पर्ने छ त्यहाँबाट, अझै लाग्छ टाइम अलिक। तर 18 गते चाहिँ खोइ के पूजा कि के उँधौली कि उभौली भन्छन्, त्यतिखेर चाहिँ अब पूजा गर्ने बनाउनु भन्छन्।
टाइम लाग्छ। छ हो, ए सक्नुपर्ने है।
अब खोइ सक्नु त के सकिन्छ होला, यसो यो माथि चाहिँ राख्नु सकिन्छ कि भन्ने चाहिँ हो।
हजुर, 18 गतेसम्म चाहिँ माथिसम्म,
हजुर 18 गते भन्दा नि 17 गते तयारी बनाइसक्नु पऱ्यो नि, 18 गते चाहिँ यसो पूजा गर्ने भन्ने कुरा छ।
18 गते पूजा। ल हस्, धन्यवाद है जानकारीको लागि।
अब
हामी आइ नै हाल्छौँ होइन, दैनिकै जस्तो, र जानकारी पनि दिइ नै हाल्छौँ। ढोल, झ्याम्टा र यहाँ वाबु लगायत यहाँ राख्नको लागि चाहिँ ठाउँ तयार हुँदैछ। अहिले काम गर्ने टिमलाई डिस्टर्ब नगरी होइन, थोरै जानकारी लिँदै म अगाडि बढेँ। र यो ठाउँ होइन यति राम्रो बन्दैछ, हामीले यो सुरुवातदेखि नै देखाइरहेका छौँ। र यो फोहोर फाल्ने ठाउँ होइन आज चाहिँ घुम्ने ठाउँ बनेको छ भन्दै म फेरि तल्लो साइडमा अगाडि बढ्छु। र अहिले चाहिँ यहाँ घुम्नको लागि पनि आइराख्नु भएको छ होइन, रमाइराख्नु भएको छ। उहाँहरू अब कहाँबाट भन्ने कुरा चाहिँ थाहा भएन होइन, एकदमै घुम्दै हुनुहुन्छ। अनि कहाँबाट कस्तो लाग्यो भनेर सोध्ने नै कार्यक्रम हुन्छ, त्यही भएर चाहिँ मैले नसोधी उहाँहरू घुम्नु भएकोहरू मात्रै देखाइरहेको छु होइन। र अहिले वडा अध्यक्षज्यूसँग कुराकानी गर्नेछु र अहिले उहाँहरू कहाँबाट भनेर पनि म वडा अध्यक्षज्यूसँग नै जोड्नेछु। र यो चारको स्तम्भ वरिपरि चाहिँ बस्ने फलाइचा होइन ढुङ्गाकै रहेको छ। र ढुङ्गे कला पार्क ढुङ्गाकै सबै बनाइएको छ र दाताहरूको नाम लेख्ने काम पनि भइरहेको छ, काम पुरा भइसकेको छैन। र अहिले चाहिँ म यो निकै लामो चौतारा देखाउँदै अगाडि बढ्दैछु। अहिलेको अवस्था ढुङ्गे कला पार्क, चमिना घर, ढुङ्गे कला पार्क होइन, टिकट घरसँगै यो प्रवेशद्वारको काम सुरु भइसकेको छ र कहिलेबाट र कस्तो बन्छ भनेर म यहाँ अध्यक्षज्यूसँग जानकारी लिनेछु। र अहिलेको अवस्थामा चाहिँ काम सम्पन्न भइसकेको छ, बारबेरको लागि सरसफाइ पनि भइरहेको छ। यहाँ अध्यक्षज्यूसँगै यता निकै ठुलो टिम हुनुहुन्छ, म यता साइडै जान्छु। ल नमस्कार अध्यक्षज्यू, ल के हुँदैछ अध्यक्षज्यू अहिले यता?
नमस्ते। यो मेयर साहबले 13,42,000 पैसा हालिदिनु भएको छ लागि, अनि बार्नु पर्ने यो जङ्गलभित्र त कसरी बार्नु, अनि यो हटाएर अनि चाहिँ अब खाल्टाहरू खन्नको लागि तयारी।
हजुर हो,
खाल्टा
अहिले यो तलको टिम सरसफाइ होइन, यो झाडी फाड्ने काम र यता हजुर
हजुर, बिहानदेखि लागेको माथिदेखि लिएको यसरी
र यो बारबेरको तयारी हो अब।
तयारीको लागि। अब यो हामी हटाइसकेपछि अनि खाल्टा खन्न सुरु गर्छौँ। झन्डै 450 मिटर लामो बेरा लाउँदैछौँ हामीले।
हजुर
अनि तपाईँको लगभग पोस्ट नै 300 वटा भन्दा माथि जान्छ होला।
पोस्ट अनि खाल्टो त्यति खन्नुपर्ने, 1.5 फिट डाउन फेरि खनेर तल जानुपर्ने छ। 6 फिटको जाली हुन्छ अनि फेरि 1.5 फिट चाहिँ यस्तो बाङ्गो, उता चाहिँ काँडे तार बस्छ फेरि।
ए यहाँ लागेर आउन नसक्ने गरी
त्यो हिसाबले नसकोस् भनेर हजुर त्यो हिसाबले। अनि आज बिहानदेखि लगाएको, अब यो 2 दिन भोलि र पर्सिभित्रमा सक्छ होला तलसम्म, सूर्य मन्दिरसम्म नै हो फेरि।
सूर्य मन्दिरसम्म नै एरिया।
सूर्य मन्दिरसम्म गरेर अनि त्यहाँदेखि हामी खाल्टो खन्न सुरु गर्छौँ। खाल्टो खन्दै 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 लान्छौँ अनि बल्ल अनि पोस्टहरू पनि बनिसक्छ होला। 4 दिन भयो आज पोस्ट बनाउनु थालेको चाहिँ, अब भोलि पर्सितिर सक्छन् होला। अनि त्यहाँदेखि हामी जाम गर्नु थाल्छौँ।
र यो सँगै अहिले प्रवेशद्वारको काम पनि,
प्रवेशद्वारको काम भोलि यो माल हाल्न बाँकी छ। आज सिमेन्ट झरेन र रोकेको, भोलि चाहिँ यो माल हालिदिन्छौँ। अनि पर्सि बिहान खोलेपछि त्यहाँ चाहिँ ढुङ्गाहरू टाँस्ने काम हुन्छ। यो पनि सँगसँगै जान्छ, यहाँ एकजना दुईजनाले काम गर्छन्, अरू यताले काम गर्छ।
अहिले यो हाम्रो प्रवेशद्वार चाहिँ कस्तो बन्दैछ अध्यक्षज्यू?
अब यो हामी पहिला पिलर बनाउँछौँ। पिलर बनाएपछि अनि पिलरमा चाहिँ ढुङ्गा खोजेर हामी घोला टाँस्छौँ, सबै वरिपरि टाँस्छौँ। माथि बल अनि एउटाको टाउको माथि सिलाङसाकमा ढुङ्गाको, एउटामा चाहिँ चिन्डो ढुङ्गाको बनाउँछौँ, वाबु बनाउँछौँ।
हजुर,
अनि यो खोल्ने उघार्ने चाहिँ फाइबरको बन्छ,
ढोका।
ढोका चाहिँ फाइबरको बन्छ।
हजुर,
त्यो चाहिँ हाम्रो रोजन सरले बनाउनुहुन्छ। हिजो मैले त्यहाँ भनेको पनि थिएँ, ल भन्ने हुन्थ्यो उहाँले। अनि त्यो एउटा 8 फिट हाइटको बन्छ यो। अनि राति बल पनि बल्ने गरी भने चाहिँ मैले यसो सोचेको छु सिलाङसाकमा पनि राति चाहिँ बलोस् भन्ने मेरो चाहिँ चाहना छ क्या। ट्याक्कै राति बत्ती बाल्दा चाहिँ गेटको बाल्दा सिलाङसाकमा सबै देखिने, सिलाङसाकको आकारमै बल्ने बल र वाबुमा पनि वाबु जस्तै बल्ने बल पनि बनाउनुपर्छ कि भन्ने सोचेको छु मैले।
हो,
त्यो हिसाबले गर्दा चाहिँ एउटा राति पनि प्रमोट भइरहन्छ भन्ने हिसाबले।
प्रवेशद्वारमा हजुर त्यो आउजाउ गर्नेहरूले देख्नुहुनेछ।
हजुर हजुर देख्ने हिसाबले।
र अहिले चाहिँ यो पिल्लर मात्र बुनेर रेडी हो।
पिलर बुनेर सेटिङ गरेछ, अब माल हाल्नु मात्रै बाँकी छ त्यहाँ।
र
माल हालिसकेपछि त्यसको भोलिपल्ट भोलि हाल्छौँ माल हामी, पर्सि चाहिँ खोल्छौँ।
हजुर,
पर्सिदेखि अनि ढुङ्गा टाँस्न सुरु गर्छौँ हामी, जस्तै 4 नम्बरको स्तम्भमा जस्तै ढुङ्गाहरू लगाएर। तर त्यहाँ चाहिँ मिलेको छ, हामी चाहिँ चोसो देखिने बनाउने कि भनेछ होइन, चोसो देखिने त्यो ढुङ्गाको फेस नमिल्ने
ओरिजिनल। हजुर, अन्त हजुर ढुङ्गा ओरिजिनल होइन, त्यो चिल्लो खोज्ने होइन,
ओरिजिनल ढुङ्गा ओरिजिनल नखोज्ने, सेप भएको तर फुस्के होइन, अलिक कडा खालको चाहिँ अनि ठ्याक्कै त्यो टाँस्ने तर फेस नमिलेको, काँडे काँडे तारको क्या बनाउने।
हो उसको ओरिजिनल रूप होइन त, ढुङ्गाको ओरिजिनल रूप।
हजुर त्यो बनाउने भन्ने सोच छ,
ढुङ्गे कला पार्कमा सकेसम्म ढुङ्गै ढुङ्गा
ढुङ्गा निभाएको बनाउँ भन्ने लागेको।
त्यही अनुसारै।
अब यो टिनको पाता पनि छाना ढुङ्गाको हुने भए ढुङ्गाकै लाउनु हुन्थ्यो भन्ने मन छ, तर अब त्यो सम्भव भएन।
हजुर
र अब शौचालय बनिसक्यो, काउन्टर बन्यो, चमेना घर बन्यो, यो चौतारा बनिसकेको छ, अब गेट पनि बन्दैछ।
हजुर,
हामी एकपछि अर्को काम सक्ने काममा र डोनरहरू जोडिने काम जोडिरहनु भएको छ। यो ढुङ्गे पार्कको अपुग पैसा हाम्रो तारा राईले अमेरिकाबाट केही पैसा पठाउँछु भन्नुभएको छ अस्तिको दिन।
यो के को लागि भन्नुभयो?
अनि यो शौचालयमा अपुग छ नि पैसा हाम्रो, सम्पन्न चाहिँ गऱ्यौँ, तर पनि हामीलाई 80-90 हजार कति पुगेको छैन पैसा।
हजुर हो,
यो ढुङ्गा टाँस्ने योजना थिएन सुरुमा, ढुङ्गा टाँस्यौँ हरेक गर्दाखेरि त्यसमा हामीलाई अपुग पैसा, म केही पैसाहरू तपाईँलाई पठाउँछु।
हजुर हो,
यो जेनजी अनि दसैँ तिहारले गर्दा अलिकति मेरो पनि अलिक अप्ठ्यारो परेको थियो, अस्तिदेखि पठाउनु मन थियो भनेर अस्ति बोल्नु भएको छ, 8-9 दिनमा पठाउँछु भन्नुभएको छ उहाँले। उहाँलाई पनि धन्यवाद भन्नुपर्छ।
भनेपछि यो शौचालयमा
उहाँले जो मान्छे चाहिँ को भन्नुहुन्न, जसले चाहिँ यो हाम्रो मूर्तिकार सबैलाई समान पैसा पठाइदियो, म उहाँ हो होइन।
ए सम्मान गर्नुभएको थियो।
अनि त्यो डढेको घरलाई पनि यहाँ मेरो मार्फत लीला बुढाथोकीलाई पनि दिनुभएको थियो।
हो हो पर हजुर हो,
अनि अब यहाँ पैसा पठाएको गर्नुहुन्छ उहाँहरूले। अब उहाँले भन्नुहुन्छ $200 कति हुन्छ त्यति चाहिँ म पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो।
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
उहाँलाई अत्यन्त धन्यवाद उहाँलाई। उहाँहरूको मन कहिल्यै थाकेन। हामी लिने त झन् त्यतिकै खुसी हुने भयौँ होइन। अब उहाँहरूको आर्थिक अहिले भर्खरै पनि एउटा हाम्रो अमृत राई भन्ने मङ्गलबारे निवासी युके बस्ने मामाले 11,021 रुपियाँ पैसा छोडेर अहिले भर्खरै जानुभयो।
हजुर, के को लागि अध्यक्षज्यू?
अब उहाँले यो चाहिँ आर्थिक सहयोग तपाईँलाई भन्नु, शीर्षक पनि भन्नु भएन, भिडियो पनि गर्नु मान्नु भएन, फोटो पनि पैसामा खिच्नु मान्नु भएन।
अहिले घुम्न आउने टिम?
होइन, त्योभन्दा अलिक अगाडि, तपाईँहरूभन्दा जस्ट अगाडि 3जना आउनुभएको थियो।
ए ए हजुर,
उहाँले अमृत राई 11 बस्ने मान्छे, तर युकेबाट आउनु भएको छ, पर्सि फर्किँदै हुनुहुन्छ उहाँ।
अमृत राई। हजुर, ओहो,
अनि उहाँले हो उहाँको टिमहरूले नै हाम्रो बिचमा बजारमा सबैतिर कुरा गर्दै आएको भन्नुभएको।
ए है, एकदमै अहिले चाहिँ चर्चाको विषय पनि छ।
हजुर।
वडा अध्यक्षज्यू अब भोलिको दिनमा चाहिँ मेयरमा हुनुपर्छ।
ए साँच्ची एउटा हाम्रो कुवेत होइन, कुवेतमा भोजपुरमा जन्मस्थान भई उहाँको दाईहरू भाउजूहरू चाहिँ यहाँ पनि हुनुहुन्छ होइन।
हजुर,
यहाँ कुखुरा फारमहरू गरेर पनि बस्नुभयो।
अनि पछाडि काठमाडौँ धेरै लामो समय बसेर अहिले कुवेत पुग्नु भएको छ हाम्रो रन्जु राई भन्ने मेवाहाङ राई।
हजुर
उहाँले चाहिँ हामीले यहाँ खाजा खाएको, काम गरेको देखेर, मान्छेले सहयोग गरेको देखेर उहाँलाई पनि पठाउँ पठाउँ लागेर उहाँले कुवेतबाट 10,000 रुपियाँ हामीलाई चाहिँ चिसोहरू चिया खाजाहरू खानु भनेर पठाउनु भएको छ। त्यो नानीलाई पनि अत्यन्त धन्यवाद। मेरो घरमा पनि बस्नु भएको थियो पहिला होइन। त्यहाँ मैले एउटा व्यवसाय त्यो फोटोकपीहरू, मेसिनहरू, फोटो बनाउनेहरूको एउटा कर्मचारी बनाएर पनि राखेको थिएँ।
हजुर
अनि उहाँ चाहिँ त्यहाँदेखि काठमाडौँ जानुभएको, गएको गएको गर्नुभएको थियो, अहिले कुवेत पुग्नु भएछ। अनि उहाँदेखि हाम्रो भिडियोहरू हेरेर अहिले हाम्रो कोषाध्यक्ष टिकामाया पिठाकोटे कोलाई कन्ट्याक्ट गरेर 10,000 पठाइदिनु भएको छ।
हजुर
आज त 3-4 दिन 5-6 दिन भइसकेको छ, तर पनि अब मिडिया मार्फत फेस गर्ने कुरा छैन। म रन्जुलाई पनि अत्यन्त धन्यवाद। उहाँले त्यहाँबाट आफूले खाने खर्च, घरको अवस्थालाई पनि अब थाती राखेर यता सहयोग पठाइदिनु भएकोमा धन्यवाद।
हो हो
यस्तो मनहरू सधैँ होस्, उत्तरोत्तर प्रगति पनि होस् भन्ने पनि चाहन्छु। रन्जु मेहाङ राई, हजुर, कुवेत, हजुर,
है अहिले हाल कुवेत मा हुनुहुन्छ र उहाँले पनि सम्झेर पठाइदिनु भयो।
बढाइदिनु भएको।
सँगसँगै हामी कुराकानी गर्दैथ्यौँ। अब चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ एकदमै शुभकामनासँगै होइन, अब 84मा चाहिँ मेयर होइन हुनुपर्छ, कसैले उपमेयर होइन, सँगै अब हालसालै मेयरहरूका साम्पाङले अब चाहिँ लौरेहरू होइन लिनुपर्छ भन्ने आइसकेपछि यहाँ झगडा पो होला कि भन्ने कुरा पनि छ होइन अध्यक्षज्यू?
ले पनि नेतृत्व लिनुपर्छ। त्यस्तो झगडा हुँदैन, त्यस्तो झगडा हुँदैन, एकदम आनन्दसँगले।
के छ अध्यक्षज्यू? हजुर
उहाँ हाम्रो चाहिँ एउटा समझदारी पनि हुन्छ। हामी फुट्ने होइन, जुट्ने हो होइन।
हो।
हामी स्वार्थको लागि होइन नि त, हामी त समाज र समुदायको लागि हो। समाज र समुदायको लागि स्वच्छ प्रतिस्पर्धा गर्ने हो हामीले होइन। स्वच्छ तरिकाले सफा मनले बसेर के गर्न सकिन्छ, के गर्ने होइन, कसको हैसियत कति, त्यो कुरामा बसेर छलफल गरेर हामी अगाडि बढ्छौँ। त्यसमा चाहिँ आम जनताले कुनै पनि त्यो विषयमा चिन्ता लिइरहनु छ, त्यसो नलिनु होला तपाईँहरूले होइन। तपाईँहरूको सोचाइअनुसार, तपाईँहरूको चाहिँ बुझाइअनुसार, तपाईँहरूको चाहिँ चाहना अनुसारकै हामी त्यस्तो जनप्रतिनिधि भइहाल्यौँ, अनुमोदन गरिहाल्यौँ भने चाहिँ हामी एउटा सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, बढ्नेछौँ भन्ने पनि भन्न चाहन्छु र त्यो दुविधामा तपाईँहरू नरहनु होला भन्ने पनि चाहन्छु।
अहिले चाहिँ अब भोपु लाउरेहरू आइहाल्नुभयो भने अब वडा अध्यक्षज्यूसँग अब विवाद पो हुने हो कि होइन भन्ने पनि छ।
त्यस्तो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यसो
हाम्रो स्वार्थ भए चाहिँ पक्कै हुन्थ्यो होला होइन, किनभने धनबहादुर राईले पनि स्वार्थले गरेको भए चाहिँ पक्कै झगडा हुन्थ्यो होला।
हजुर
तर स्वार्थको लागि होइन, समाजसेवा भनेको चाहिँ साझा हो। समाजसेवा गर्नलाई जो कोहीले गर्न सकिँदैन होइन, अनि जनताले पनि त्यत्तिकै पत्याउँदैन होइन। अब अहिले चाहिँ त्यस्तो अवस्था आएको छ।
हो
हिजो पो पैसा छरेर, सम्पत्ति दिएर, खुवाएर होइन, पियाएर चाहिँ सत्तामा पुग्न सकिन्थ्यो। अब त्यो अवस्था छैन, जनता सचेत छन् होइन। अहिले सामाजिक संस्थालाई भन्छ नि, फल्नाको खाने फल्नालाई भोट लाउने भन्छ नि होइन। त्यस्तो स्थितिमा हामीले जनता नै जनार्दन हो भन्ने लाग्छ।
हो हो
त्यसो हुनाले जनताको इच्छाअनुसार, जनताको चाहना अनुसार हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसमा चाहिँ त्यस्तो दुई मत गर्नु हुँदैन तपाईँहरूले भन्ने।
जनताहरू सचेत पनि भइसके होइन?
अत्यन्तै सचेत छन्, अत्यन्त धेरै सचेत छन्। हिजो सुम्निया पारुहाङको कार्यक्रममा हेर्नुहोस्, तपाईँको जनता सचेत नभएको भए त्यो ठाउँमा धुलै धुलो, बाटो नछ होइन, त्यस्तो कष्टकरमा उहाँ पुगेर 3, 4, 5, 6 घन्टा बसेर कार्यक्रम होइन सकेर फर्किनु भएको छ उहाँहरू।
हो हो त्यति कष्टकर होइन?
त्यसो हुँदाखेरि होइन, मेयर साहबले भन्नुहुन्छ नि त, एउटाको भिजनमा सबैको मिसन छ नि त। सायद ती सबैजनाको मिसन नभएको सुम्निया पारुहाङको सम्भावना कम थियो।
हो
मेयर साहबको भिजन भए पनि अरूले मिसनको रूपमा लिएको हुनाले त्यो काम भएको छ। हिजो बेलुका अब कतिजना माथि नै बस्नुभयो होइन।
हो
त्यो एउटा मलाई चाहिँ लागेको जोखाना हेर्नु भएको होला जस्तो लाग्छ मलाई होइन।
है
कस्तो हो, के हुने हो, यो काम कार्यक्रम गर्दै गर्दा कतिको छिटो हामी सम्पन्न गर्न सक्छौँ, या त्यहाँ बाधा विघ्नहरू के के आउँछन् होइन। टेक्निकल कुराहरू पनि त हुन्छ नि त, धेरै कुराहरू। अब सबै कुरा मेयर साहबले भिजन मात्रै देख्नु भएको छ, तर त्यहाँ पहिरो जाने, डिजाइन गर्ने, त्यहाँ चाहिँ त्यसलाई चाहिँ कसरी रोकथाम गर्ने, कसरी आकर्षण बनाउने, कसरी के भन्ने कुरा त अरू मान्छेको हातमा छ होइन।
हो।
अनि मलाई लाग्छ त्यहाँ खट्नुहुने सम्पूर्ण ती इन्जिनियरहरू छन्, प्राविधिक पाटो हेर्ने व्यक्तिहरू पनि उहाँले पनि श्रमको रूपमा उहाँले हेर्नु भएको छ जस्तो लाग्छ मलाई। त्यसको लागि धन्यवाद।
यो हिजोको अब सुम्निमा पारुहाङको शिलान्यास कार्यक्रम एकदमै ऐतिहासिक कार्यक्रम,
हजुर, ऐतिहासिक आर्गनिक एकदमै त्यो के भनौँ न, त्यो भिड अनि त्यहाँको जनअपेक्षा, जनप्रतिनिधिको उपस्थिति अनि त्यहाँको जनताको उपस्थिति, आकाङ्क्षाहरू हेर्दाखेरि अब सुम्निया पारुहाङ चाहिँ बनिसके जस्तो लाग्ने क्या।
त्यो भिड है। हो
सबैभन्दा ठुलो कुरा चाहिँ मलाई चाहिँ सुरुमा के लाग्थ्यो भने त्यत्रो जग्गा कहिले खरिद गरिसक्छ भन्ने जस्तो लाग्थ्यो, देलान्द्र भन्ने जस्तो लाग्थ्यो।
हो देलान्द्र
अहिले लाग्दाखेरि 6-7 कट्ठा मात्रै बाँकी रहेछ होइन।
हो
एकजनाले त तिमीहरू शिलान्यास गर, काम गर्न सुरु गर अनि दिन्छु भन्नुभएको रहेछ होइन। कोही चाहिँ कार्यव्यस्तताले बाहिर भएकोले नदिएको रहेछ। तर प्राय गरेर अब के अरे दामहरू मूल्यहरू तोकेर चुकाइसकेको अवस्था रहेछ नि त।
हो
अब सबैभन्दा ठुलो कुरा चाहिँ मैले चाहिँ के सोचेको भने अब यो जग्गा प्राप्ति गर्नु भनेको नि 50% सुम्निमा पारुहाङको काम सकिनु हो जस्तो लाग्छ मलाई।
हो
अब 50% भनेको त त्यो बनाउने हो। बनाउने कुरामा सबैभन्दा ठुलो कुरा पैसाले कुरा गर्छ, पैसा पनि कलेक्सन भइसकेको छ। अब के चाहियो भन्दा त्यहाँ ज्यामी दक्ष मिस्त्रीहरू त चाहियो, अरू के चाहियो र त्यहाँ होइन त। अनि श्रम, अब कतिपय चाहिँ श्रमले गर्नुपर्ने कामहरू हुन्छ, त्यो श्रम गर्ने हो, त्योभन्दा उपरान्त केही पनि छैन।
हो।
शौचालय जानेमा जानु न, जानु त्यसो
र विशेष गरी यो जग्गा प्राप्त होला नहोला भन्ने थियो होइन?
भन्नेमा ठुलो आशंका थियो। किनभने त्यस्तो ठाउँमा होइन एउटा पर्यटकको हबको रूपमा चलिरहेको, त्यहाँ दोकान चलाइरहेको, व्यवसाय गरिरहेको मान्छेले छोड्ला नि त भन्ने कुरा थियो क्या।
हो, वर्षौँ वर्षदेखि बस्दै आइरहेको
अनि वर्षौँ वर्ष बसेका छन् र पनि त्यस्ता घरहरू कटेजहरू छोडेर भत्काएर लगेर मान्छेले चाहिँ सरेर ल तपाईँहरू बनाउनुहोस् भनेर जुन खालको त्यो एक खालको चाहिँ समन्वयकारी भूमिका खेल्नु, त्यो चाहिँ ठुलो कुरा हो।
है, त्यसले गर्दा नै हिजो शिलान्यास पनि सम्भव भयो र अब निर्माणको काम पनि चाँडोभन्दा चाँडो हुन्छ।
सम्भव भयो, चाँडो हो।
र वडा अध्यक्षज्यूको निकै ठुलो सपना थियो होइन, सकौँला नसकौँला भन्ने थियो, हिजो पुरा भयो।
पुरा भयो, पुरा भयो। मैले चाहिँ 3 वर्ष 3.5 वर्षदेखि त्यो सोचेको, जतिखेरदेखि म पनि फेरि त्यो सुम्निमा पारुहाङको कार्य समितिको एउटा उमा चाहिँ बडीमा छु क्या, सदस्य छु नि त।
हो हो
अनि त्यो हिसाबले जहिले पनि मेरो हिसाबले त्यो कार्य मिटिङमा बोलाउनु हुने, अनि यति नाङ्लोभरि र थालभरि पैसा मात्रै दिन्छन्, आफू त केही छैन, ताली मात्रै पिट्ने। अनि मेरो साहबले एकचोटि भन्नु भएको थियो क्या, ल है आफूले पनि गर्नुपर्छ केही सकेको चाहिँ भन्नुभएको थियो। अब मनमा त छ होइन, विचार चाहिँ गरेको छु भनेर पोरै पनि दिने भनेर सोच गरेको, त्यो के गर्दा गर्दा चलिहाल्यो क्या पैसा।
हो
अनि यसपालि चाहिँ कलेक्सन गरेर ठ्याक्कै मौका पनि मिल्यो होइन त्यतिखेर।
हो
अनि आज ठ्याक्कै मैले क्यास चाहिँ निकालेर लगेको थिइनँ, चेक दिएँ मैले। आज चाहिँ निकाल्नु भएको छैन, अब खातामा निकाले थाहा पाइहालिन्छ, अब भोलितिर निकाल्नुहुन्छ होला दत्त दाइले।
हो,
जे होस् अब त्यति सहयोग गरेँ, मेरो साहबलाई होइन त्यो, मैले राष्ट्रलाई गरेको हो, सुम्निमा पारुहाङलाई गरेको हो, आफ्नो लागि गरेको हो, हामी सबैको लागि गरेको हो।
आफ्नो लागि हजुर
त्यसो हुनाले त्यसमा चाहिँ त्यति गर्न पाउँदा पनि खुसी छु क्या म, आनन्द भारी 100 केजीको भारी बिसाए जस्तो लाग्छ, आनन्द लाग्छ।
है। त्यो अब दिने भनेर अब आफूले उ गरिसकेपछि दिन नपाउँदा चाहिँ अलिक त्यो भारी, हजुर
होइन बोलिसकेको कुरा चाहिँ नि पुरा गर्नलाई चाहिँ एकदमै हुन्छ क्या, अनि त्यो पुरा गर्न पाउँदाखेरि खुसी लाग्छ। यस हजुर, हजुर, ल
निकै ठुलो भारी विषय जस्तो होइन। ल, जानकारीसँगै समयको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद यहाँलाई, thank you very much.
ल, अहिले चाहिँ यहाँ वडा अध्यक्षज्यूसँगको कुराकानी घेराबेराको लागि चाहिँ सरसफाइको कार्यक्रम भइरहेको छ र घेराबेराको लागि चाहिँ नगरबाट बजेट होइन छुट्टिएको छ र अहिले चाहिँ यो चाहिँ यहाँ तल मन्दिरसम्म नै यो सरसफाइ रहनेछ र अहिले चाहिँ यति नै काम भइरहेको छ भने यसलाई पुरा गरेर यहाँ पिल्लर गाडेर होइन यहाँ बारबेर हुनेछ। बारबेर लगत्तै फेरि टिकट पनि चालु हुनेछ होइन। अहिले चाहिँ टिकट सुरु भएको छैन। र अहिले यो प्रवेशद्वार पनि देखाएँ र प्रवेशद्वार कस्तो बन्दैछ भन्ने बारे पनि जानकारी दिएँ र टिकट घरसँगै चौमिना गृह चाहिँ
पनि मेरो मनमा चाहिँ सम्झौता भयो भनेर मान्छे हिजो अस्तिदेखि नै लगाएको
दाताहरू विशेष गरी शशि सुब्बा थापा होइन, पुनेन्द्र मामा, पूर्ण मामा, सुवर्ण दाजु, देवभोगपा चोङबाङ होइन, उहाँहरूको टिम हुनुहुन्छ। सबैको नाम नलिए तापनि उहाँहरूको टिम भनेपछि बुझिसक्नु भएको छ होइन। उहाँहरूले निर्माण गरिदिनु भएको छ भने शौचालय पनि दाताले नै तयार गरिदिनु भएको छ। र यो बारबेरको लागि चाहिँ मेयरहरूको साम्पाङ बाट चाहिँ नगरबाट भनौँ न चाहिँ 12-13 लाख होइन, 12 या 13 होइन लाख चाहिँ छुटेको पनि जानकारी गराएँ र त्यसैले नै काम हुँदैछ। र वडा अध्यक्षज्यूसँगै अब भोपू टिम चाहिँ अब यो राजनीति क्षेत्रमा होइन अगाडि बढ्नुपर्छ धरानबाट भन्ने कुराहरू पनि आइरहँदा उहाँहरूको पनि नेतृत्व हुनुपर्छ भन्ने कुरा आइरहँदा चाहिँ वडा अध्यक्षज्यूसँगै अब भोपू लाउरे टिमहरू चाहिँ मिलेर अगाडि बढ्नुहोला भन्ने कुराहरू पनि आइरहेको वडा अध्यक्षज्यू आफैले जानकारी दिइराख्नु भएको छ होइन। र अवश्य पनि भोलिको दिनमा को को अगाडि आउने र को ब्याक हुने हैन, कसरी अगाडि बढ्ने भन्ने छलफल पछि नै हुनेछ। त्यसको विषयमा धेरैजनाले चिन्ता व्यक्त गरिराख्नु भएको छ, गर्नु पनि पर्छ र काम गर्ने मान्छेलाई स्थान दिनुपर्छ भन्ने पनि हो हैन। र अहिले चाहिँ म ढुङ्गे कला पार्कमा छु। ढुङ्गे कला पार्कको कामसँगै वडा अध्यक्षज्यूसँगको कुराकानी र उहाँले अघि नै जानकारी दिइसक्नु भएको छ। र अहिले चाहिँ यहाँ दाताहरूको नामसँगै अन्य कामहरू पनि भइरहेको छ र विशेष गरी दाताहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन भुल्नु हुँदैन हैन। उहाँहरूको साथ सहयोगले गर्दा आज यो ढुङ्गे कला पार्क यति राम्रो बनेको छ र भोलिको दिनमा टिकट सञ्चालन हुनेछ, आम्दानीको स्रोत बन्दैछ हैन। र सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।